नेपाली चलचित्रको बजारमा पछिल्लो समय हाँस्य प्रधान चलचित्रहरूले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गरिरहेको समयमा अब चर्चित हाँस्य जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले पनि कमेडी चलचित्रको निर्माण गर्न लागेको बताइएको छ। हाँस्य प्रधान चलचित्र 6 एकान्त 6 पछि नेपालमा कमेडी चलचित्रको निर्माणमा निर्माता निर्देशकहरूको ध्यान गइरहेको समयमा चर्चित हाँस्य जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले पनि कमेडी चलचित्र निर्माण गर्न लागेको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र विकास बोर्डमा चलचित्रको नाम समेत दर्ता गरिसकिएको उक्त चलचित्रको नाम एन्टिभाइरस राखिएको पनि बताइएको छ। साथै स्रोतका अनुसार उक्त चलचित्रको निर्माण घोषणा कलाकार सीताराम कटेल धुर्मुसको जन्मदिनको अवसर पारेर घोषणा गर्ने भनिएकोमा अन्तिम समयमा आएर तयारी नपुगेको भन्दै घोषणा नगरिएको पनि बताइएको छ। साथै स्रोतका अनुसार उक्त चलचित्रलाई कुञ्जना घिमिरे सुन्तलीले निर्देशन गर्न लागेको पनि बताइएको छ। अहिलेसम्म धुर्मुस सुन्तलीको जोडी मात्र पक्का भएको उक्त चलचित्रलाई आफूले निर्देशन गर्ने वा नगर्ने भन्ने विषयमा कुनै निर्णय भइ नसकेको र मैले नै निर्देशन गर्न पनि सक्छु र अरू कोही आउन पनि सक्नुहुन्छ भन्दै कुञ्जनाले बताएकी छिन्। उनले यो कुरा श्रीमान सीताराम कटेल धुर्मुसको जन्मदिन मनाउँदै गर्दा बताएकी पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार चलचित्र एन्टिभाइरसको लागि बाँकी कलाकारहरू छनौट कार्य भइरहेको र उक्त चलचित्रमा युवा स्टार प्रदीप खड्काको पनि चर्चा चलिरहेको र प्रदीपले उक्त चलचित्रको वान लाइन स्टोरी समेत सुनिसकेको पनि समाचार स्रोतले बताएको छ। पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतमले निर्माण र अभिनय गरेको चलचित्र अनुरागको एक नयाँ गीत चलचित्रको प्रसार प्रसारको क्रममा सार्वजनिक गरिएको छ। असोज 12 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै प्रसार प्रसारमा लागेको उक्त चलचित्रको निर्माण टिमले उक्त गीतलाई हिजो बिहिबार सार्वजनिक गरेको हो। निर्माण पक्षले सार्वजनिक गरेको उक्त तिम्रो स्वरमा बोलिरहेको गीतमा गायक प्रताप दासको स्वर रहेको छ भने गायकको भूमिकामा प्रस्तुत गरिएको डेब्यू नायक समुद्र पण्डितमाथि छायाङ्कन गरिएको उक्त गीतमा सत्यराज चौलागाईको शब्द तथा सरोज पोखरेलको संगीत रहेको छ। अनु र रागको प्रेममा आउने उतार चढावको कथालाई प्रस्तुत गरिएको चलचित्र अनुरागलाई निर्देशक सत्यराज चौलागाईले निर्देशन गरेका छन्। चलचित्रमा एलिजा गौतम, समुद्र पण्डित, हिलेन लामा, सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, सिसी राणा, मोहन निरौला, विश्व बस्नेत लगायतका कलाकारहरूको पनि अभिनय हेर्न पाइनेछ। निर्देशक चौलागाई र आकत केसीको पटकथा तथा संवाद रहेको चलचित्र अनुराग साङ्गीतिक प्रेम कथामा आधारित रहेको छ भने चलचित्रको प्रस्तुतकर्तामा ऋषि धमला रहेका छन्। चलचित्र अनुरागको निर्मातामा भरत गौतम र गीता भेटवाल रहेका छन् भने किरण दालको कथा र रामकुमार केसीको छायाङ्कन रहेको छ। आज शुक्रबार असोज 5 गतेबाट नेपाली चलचित्रको बजारमा एकसाथ दुई चलचित्रले प्रदर्शन सुरु गरेको छ। नेपाली चलचित्रको बजारमा एकसाथ प्रदर्शनमा आउने ती दुई चलचित्रहरूमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक धीरज मगर अभिनीत चलचित्र इन्टु मिन्टु लन्डनमा र नायिका सृष्टि श्रेष्ठ र नायक आर्यन अधिकारी अभिनीत चलचित्र बाँधा मायाली रहेका छन्। स्मरण रहोस्, आज शुक्रबारबाट एकसाथ प्रदर्शनमा आएका ती दुवै चलचित्रका नायिकाहरूले अहिलेका स्टार नायक अनमोल केसी अभिनीत चलचित्रहरूबाट नेपाली रजतपटमा डेब्यू गरेका थिए। नायिका साम्राज्ञीले चलचित्र ड्रिम्स र नायिका सृष्टिले चलचित्र गाजलुबाट डेब्यू गरेकी हुन्। सायद त्यही भएर पनि होला नेपाली चलचित्रको बजारमा यी दुई चलचित्रलाई लिएर निकै चर्चा हुने गरेको छ। लभ स्टोरी जनरामा निर्माण भएको ती दुवै चलचित्रले प्रेममा त्याग र समर्पणको कथा बोल्ने पनि बताइएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको चलचित्रको गीत, संगीत र ट्रेलर र नायिका साम्राज्ञीको कारण चर्चामा रहेको इन्टु मिन्टु लन्डनलाई प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराले संयुक्त रूपमा निर्माण गरेका छन् भने नृत्य निर्देशक रेनसा बान्तवाराईको डेब्यू निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा शाहरुख ताम्राकर, अर्जुन श्रेष्ठ, दिलभूषण पाठक, विजय लामा, रुबी राणा लगायतको पनि मुख्य भूमिका रहेको छ। त्यसैगरी आजैबाट प्रदर्शनमा आएको चलचित्र बाँधा मायाले पनि गीत, संगीत र चलचित्रको ट्रेलरका कारण चर्चामा रहेको छ भने चलचित्रमा नायिका सृष्टि श्रेष्ठ र नायक आर्यन अधिकारीको जोडीलाई अर्जुन र श्रद्धाको भूमिकामा देख्न पाइनेछ। निर्देशक सबीर श्रेष्ठ निर्देशित उक्त चलचित्रमा किशोर खड्का, राजाराम पौडेल, रविन्द्र प्रताप सेन, विशाल चामलिङ लगायतको पनि अभिनय हेर्न पाइनेछ। यति बेला बलिउडका प्रख्यात गायक कुमार सानु नेपालको बुटवलमा आएका छन्। आज शुक्रबार साँझ बुटवलमा आयोजना हुन लागेको एक साङ्गीतिक कन्सर्टका लागि बलिउड गायक कुमार सानु बुधबार राति नेपाल आइपुगेका हुन्। आइतबारसम्म नेपाल बसाइमा रहने गायक सानुले नेपाल आएको मौका पारी पहिलो पटक बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण पनि गरेका छन्। रूपन्देही आउने बित्तिकै पहिले लुम्बिनी भ्रमण र मायादेवी मन्दिरको दर्शन गर्ने इच्छा व्यक्त गरेका गायक कुमार सानुले मायादेवी मन्दिर दर्शन र अशोक स्तम्भ अवलोकन गरेपछि उनलाई लुम्बिनीको इतिहास र विविध पक्षबारे कोषका कर्मचारीले जानकारी दिएको पनि बताइएको छ। लुम्बिनीको भ्रमणपछि गायक कुमार सानुले मैले सुनेको भन्दा धेरै राम्रो र ऐतिहासिक ठाउँ रहेछ भन्ने महसुस भएको र पहिलो पटक यहाँ आएपछि बुद्ध जन्मस्थल लुम्बिनी र मायादेवी मन्दिर दर्शन गरेर मात्रै कन्सर्टमा गाउँछु भन्ने मनमा लागेको बताएका छन्। साथै गायक कुमार सानुले लुम्बिनी आएर आफूले मायादेवी मन्दिर दर्शन, अशोक स्तम्भ, शान्तिद्वीप लगायतका महत्त्वपूर्ण वस्तुहरूको प्रत्यक्ष अवलोकन गर्न पाउँदा मनमा आनन्द महसुस र बेग्लै अनुभूति भएको बताउनुका साथै लुम्बिनी जस्तै नेपालमा थुप्रै ऐतिहासिक सम्पदा छन्, यहाँको नेचुरल ब्युटीले धेरैलाई आकर्षित गर्ने बताएका छन्। साथै रूपन्देहीको मणिग्राममा आयोजना हुन लागेको उक्त कन्सर्टमा गायक कुमार सानुको साथमा भारतीय गायिका स्वागता र नेपालकी गायिका देबिका बन्दना लगायत कलाकारहरूको पनि प्रस्तुति रहेको आयोजक संस्थाका विजेश पौडेलले बताएको पनि बताइएको छ।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो। कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छी भनाइ नि, ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पर्न मन छ।
तँलाई छेरौ त्यहाँ आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुई कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ।
मलाई लानु नौ माइतिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले भप्प आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
त्यही होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुत्यो कि?
तिमी पनि सुत न त।
म र त्यही।